नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। आज 40औं दिन हामी प्रेजेन्ट पर्फेक्ट र पास्ट पर्फेक्टको केस बीचमा के समानता छ, के भिन्नता छ भनेर हामी पढ्छौँ। जस्तो फिनिस टाइम हो कि अनगोइङ टाइम हो हेर्ने, समय सकिसक्यो हो कि समय चालु नै छ, यसैले चाहिँ हाम्रो निर्धारण गर्छ सिम्पल पास्ट र प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्नमा। जस्तो टाइम फिनिस्ड भयो अथवा त्यो फिनिस टाइम फिनिस समय समाप्त भइसकेको सङ्केत गर्ने शब्द हुन्छ, त्यो शब्द छ भने जस्तो यस्टरडे हिजो समय सकिसक्यो, लास्ट विक गएको हप्ता समय सकिसक्यो, यस्तो टाइम मार्कर छ भने हामीले सिम्पल पास्ट प्रयोग गर्नु पर्यो। तर अनगोइङ टाइम मार्कर छ भने जस्तो अहिले पनि चालु छ, टुडे आज भनेको अहिले पनि चालु छ, this week यो हप्ता अहिले पनि चालु छ भने हामीले प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्नु पर्यो। जस्तो भर्खरै भन्यौँ हामीले पास्ट सिम्पल कहाँ प्रयोग गर्ने, फिनिस टाइममा भनेको एक्सन पुरा भयो, काम पास्टमा अतीतको समयमा काम पुरा भयो भनेर जनाउन हामी सिम्पल पास्ट प्रयोग गर्छौँ। यसको संरचना त हामीलाई यादै छ, पहिला सब्जेक्ट त्यसपछि भर्ब चाहिँ इडी लगाएर पास्ट बनाउने हो कि अथवा इरेगुलर भर्ब हो, पास्ट फर्ममा राख्नु पर्यो। त्यसपछि पास्ट टाइम मार्कर हुनु पर्यो, समय सङ्केत गर्ने शब्द अतीतको। जस्तै हेरौँ, I saw him yesterday, saw भनेको पास्ट इरेगुलर भर्ब हो, पास्ट भयो। यस्टरडे भनेको के हो त, हिजो, अतीतको समय जनाउने शब्द हो। The plane landed 10 minutes ago, plane 10 minute अगाडि ओर्ल्यो। अब काम समाप्त भइसक्यो, ल्यान्डेड पास्ट टेन्स। अनि समय सङ्केत गर्ने शब्द के हो, 10 मिनट अगाडि भनेपछि पहिलाको समय हो, बितिसक्यो। We watched the Euro Cup last week, गएको हप्ता हामीले युरो कप हेऱ्यौँ, हामीले हेरिसक्यौँ, यो काम पुरा भइसक्यो। र काम पुरा भएको यो समय सङ्केत गर्ने शब्द के हो त, लास्ट विकले गएको हप्ता काम पुरा भइसकेको भन्ने जनाउँछ। अब प्रेजेन्ट पर्फेक्टमा के हुन्छ, अनगोइङ टाइम, समय अहिले चालु नै छ। र यसमा के हुन्छ भने प्रेजेन्ट पर्फेक्टले पास्टको प्रेजेन्टसँग सम्बन्ध देखाउँछ, भनेको अब काम चाहिँ चालु नै हुन्छ, अनगोइङ, अथवा त्यो टाइम पिरियड समाप्त भइसकेका हुँदैन, अनफिनिस्ड हुन्छ, अथवा मतलब यसको काम चाहिँ पहिला भयो तर यसको परिणाम अहिले पनि छ भन्ने जनाउँछ। जस्तो स्ट्रक्चर के हो त्यसको संरचना, पहिला सब्जेक्ट, त्यसपछि ह्याभ अथवा ह्याज, अनि पास्ट पार्टिसिपल भर्बको तेस्रो रूप। जस्तो I have worked hard this week, this week भनेको के शब्द हो, अनगोइङ टाइम जनाउने शब्द हो, अहिले पनि समय चालु छ। अनि have worked perfect tense भयो, present perfect. We have already eaten lunch, यो पनि हामीले खाइसक्यौँ लन्च, अब खाने जरुरी छैन किन हाम्रो पेट टन्न छ, यसको परिणाम अहिले पनि छ। अब एउटा के हामीले याद गर्नुपर्छ भने जस्तो यस्टरडे अथवा इन 1984 जस्ता अतीतको समय निश्चित, अतीतको निश्चित समय जनाउने शब्दको साथमा हामीले के प्रयोग गर्न हुँदैन भन्यो भने प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्न हुँदैन। अर्थात् प्रेजेन्ट पर्फेक्टको साथमा यस्टरडे अथवा इन 1984 जस्ता शब्द प्रयोग गर्न हुँदैन। कति बेला कुन टेन्स प्रयोग गर्ने, टाइम फिनिस्ड भए सिम्पल पास्ट, जस्तो yesterday, last week, 5 years ago, यो समय सकिसकेको भयो, सिम्पल पास्ट प्रयोग गर्ने। अनगोइङ टाइम, समय अहिले पनि छ, टुडे आज पनि छ, this week यो हप्ता अहिलेसम्म, सो फार। जस्तो हेरौँ उदाहरणको लागि, I saw the magic show several times as a child, मैले यो म्याजिक सो बच्चाको बेलामा धेरैपल्ट हेरेको छु। बच्चाको बेला भनेपछि त अहिले त म बच्चा छैन, अहिले त म ठुलो भइसकेँ, त्यस कारणले पास्ट टाइम मार्कर भयो, पास्ट टाइम भयो, त्यस कारण यहाँ पास्ट टेन्स भयो, सिम्पल पास्ट। तर यहाँ I have seen the magic show several times, मैले यस्तो म्याजिक सो धेरैपल्ट हेरेको छु, कहिले भनेर समय तोकेको छैन, पास्ट टाइम मार्कर छैन, तर म्याजिक सो हेरेको सम्झना अहिले पनि छ, यसको परिणाम अहिले पनि जीवितै छ, त्यसकारण हामी यसमा प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्छौँ। र टुडे चाहिँ एउटा अपवाद के हो भने टुडे भनेको कति बेला टुडे भनेको छ त, अब टुडे भन्दाखेरि समय घर्किसकेको कि समय बितिसकेको हो कि अहिले पनि चालु नै छ। जस्तो अफिसको समय 10:05 भनौँ न, अब 10:05मा चाहिँ अब 5 बजे पछाडि कुरा गऱ्यो भने I didn't see Sarita at work today, आज मैले सरितालाई अफिसमा देखिनँ भनेपछि आज त आजै छ, तर अफिसको समय घर्किसक्यो अथवा उनी आउने समय बितिसकेको हुनाले यहाँ सिम्पल पास्ट भयो। तर I have not seen Rita today, मैले आज रितालाई देखेको छैन भनेपछि र अफिसकै कुरा गर्ने हो भने पनि रितालाई अब 12-1 बजेको कुरा होला, 12-1 बजे त 12-1 बजेलाई उसले 2 आज भनेको, अब उनलाई मैले देखेको छैन, किन दिन अहिले पनि बाँकी नै छ। अब एकचोटि अभ्यास गरौँ हामी सिम्पल पास्ट अथवा present perfect. 1, my brother has crashed अथवा crashed his car yesterday, के हुन्छ? 1 नम्बर। 2मा I have not watched अथवा didn't watch any TV so far this week. माथिल्लो 1 नम्बरमा यस्टरडेले जनाउँछ, यो 2मा सो फार this विकले जनाउँछ। When did they lock अथवा have they locked the door, है वेनले समय सोध्यो किटेर। We have lived अथवा lived here for 10 years but we moved last month. We moved last monthले के जनाउँछ? अनगोइङ टाइम हो कि फिनिस टाइम हो? She has finished अथवा finished 3 large assignments this month, यो महिना, हैन। अब 1 नम्बरमा यस्टरडेले जनायो, के गर्नु पर्यो? सिम्पल पास्ट क्र्यास्ड गर्नु पर्यो, समय घर्किसक्यो, बितिसक्यो। अनि this week अहिलेसम्म यो हप्ता भनेपछि have not watched गर्नु पर्यो। अनि वेन समय तोकेरै सोधेको हुनाले did they lock, when did they lock गर्नु पर्यो। अनि लास्ट मन्थ भनेर समय तोकेको हुनाले we lived past गर्नु पर्यो। 5मा this month भने हुनाले अहिले पनि यो महिना छ, अनि she has finished गर्नु पर्यो। अब दोस्रो करेक्ट टेन्स फर्म राख्नुहोस्। A, I can't find my keys, I think I lose them. B, oh no, when exactly you see them last. अब एकचोटि यसैलाई गरी हेरौँ। अब यहाँ के हुन्छ त? I can't find my keys, I think I have lost them. मैले हराएँ भन्छ। किन हराएको त अहिले परिणाम भोगिरहेको छ उसले, हराएको पहिल्यै, तर अहिले अब ढोका खोल्न सकेन, भित्र जान सकेन, हैन। अब अनि उसले के भन्छ त? लास्ट भने हुनाले when did you see them last गर्नु पर्यो। When exactly did you see them last. अब दुईमा how many goals Sankata score this season. This season भयो हुनाले सिजन अहिले पनि चालु छ, हैन। How many goals अनि have has गर्नु पर्यो। Has Sankata scored, how many goals has Sankata scored गर्नु पर्यो। अनि they have scored गर्नु पर्यो। सो फार अहिलेसम्म चालु नै छ game. They have scored 12 goals so far. अब तिनमा you read newspaper today? Yes, I read it this morning before I left for work. आजको पत्रिका पढ्नुभयो भनेको केही समाचार होला सम्बन्ध भएर have you read गर्नु पर्यो। Have you read आजै पनि छ, have you read समाचारको अहिलेसँग सम्बन्ध पनि छ। Have you read the newspaper today गरे। Yes, I read it गर्छ अहिले, किन बिफोर I left office जानुभन्दा पहिला भनेर सिम्पल पास्ट गर्नु पर्यो। Yes, I read it this morning before I left for work. अब अर्को चारमा Mohan repair the chair, it's all right now. मोहनले कुर्सी बनायो, अहिले ठिक छ भनेपछि अहिले ठिक छ, परिणाम त त्यहाँ कुर्सी पहिले बनाएको अहिले ठिक छ भनेपछि मोहन ह्याज रिपेयर्ड गर्नु पर्यो। Mohan has repaired the chair, it's all right now. अब अर्कोमा great, but he repaired it last week. तर उसले अघिल्लो लास्ट विक भन्यो भने सिम्पल पास्ट गर्नु पर्यो। But he repaired it last week and it broke again. Dialogue practice गरौँ। तलको उसमा प्रेजेन्ट पर्फेक्ट अथवा पास्ट सिम्पल के लगाउने हो? Lila, we buy a new car. Krishna, oh, you buy a new car. When you get it? Lila, we get it last Friday. The dealer phone me yesterday. Krishna, that's exciting. I have been looking for a new car, but I not decide which one yet. अब एक नम्बरमा उसले के गर्यो? We have bought, भर्खर नयाँ कार किनेको छ, we have bought a new car भन्छ दङ्ग परेर है। ओ अनि उसले के भन्छ? Oh, you have bought a new car, when did you get it भन्छ। अनि उसले भन्छ we got, अब यहाँ लास्ट फ्राइडे भयो हुनाले past tense, we got it last Friday. The dealer phoned, past tense, किन yesterday भयो भन्नाले। The dealer phoned me yesterday. That's exciting. कृष्णले के भन्छ? I have been looking for a new car. मैले पनि एउटा नयाँ कार हेरे हेरै छु। But I have not decided गर्नु पर्यो। But I have not decided which one yet. Yet पनि छ र अहिलेसम्म निर्णय गर्न सकेका छैन उसले। अब फाइनल रिभ्यू हेरौँ। टाइम एडभर्बियल के प्रयोग गर्ने त? I saw him, finish time राख्नु पर्यो, yesterday, last week जे गरे नि भयो। अनि I see him ongoing time, I have seen him today, I have seen him today. अनि अब इन्डेफिनिट टाइम छ भने I have seen this film before, I have seen this film before, कहिले कहिले तर हेरेको छु, अब हेर्ने जरुरी छैन। की टाइम एक्सप्रेसन, अब पास्ट सिम्पल जनाउने शब्द के हो त? Yesterday, last week, ago, in 2005, when I was young, यो अतीतको समय जनाउने शब्द, सिम्पल पास्ट प्रयोग गर्ने। टुडे आज, this week यो हप्ता, सोफार अहिलेसम्म, रिसेन्टली हालै, लेटली हालै छिटै, अनि एभर अथवा नेभर, एट, अलरेडी, यी सबैले के जनाउँछ? प्रेजेन्ट पर्फेक्ट, अनगोइङ टाइम। त्यसकारण प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्नु पर्यो। र हामीले फिनिस्ड हो कि अनगोइङ हो टाइम पिरियड, त्यही अनुसार टेन्स निर्धारण गर्ने। फिनिस टाइम मार्कर छ भने सिम्पल पास्ट, अनगोइङ छ भने प्रेजेन्ट पर्फेक्ट। अब एकचोटि संक्षेपमा सबै कुरो हेरौँ। फिनिस पास्ट टाइम अथवा पास्टको काम पुरा भयो, पास्ट सिम्पल। अनफिनिस्ड टाइम छ अथवा यसको रिजल्ट अहिलेसम्म पनि बाँकी छ भने प्रेजेन्ट पर्फेक्ट गर्ने। अब आफैसँग प्रश्न गर्ने, समय सकियो अथवा यसको परिणामको अहिलेसम्म पनि महत्त्व छ भनेर प्रश्न गर्ने। अनि यस भन्दा जवाफ आयो भने प्रेजेन्ट पर्फेक्ट प्रयोग गर्ने। समय सकियो, यसको परिणाम अहिलेसम्म पनि छ भने अब प्रेजेन्ट पर्फेक्ट, छैन भने सिम्पल पास्ट। तपाईँ मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक के के गर्ने हो गर्नुहोस्। त्यसपछि अर्को दिन हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस पढ्छौँ।